लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले भारतसँग सीमा जोडिएका जिल्लाहरूलाई प्राथमिकतामा राखेर प्रहरीले विशेष सुरक्षा योजना अन्तर्गत निगरानी बढाउनु पर्ने बताउनु भएको छ। सीमा क्षेत्रबाट भइरहेको चोरी, तस्करी र राजस्व चुहावट नियन्त्रण गर्न प्रहरीका उच्च अधिकारी समक्ष आग्रह गर्नुभएको हो। लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीसँगको भेटमा मुख्यमन्त्री आचार्यले सीमा क्षेत्रबाट भइरहेको अवैध कारोबार र राजस्व चुहावटलाई रोक्न निर्देशन दिनुभएको हो। लुम्बिनी प्रदेशको जिम्मेवारी सम्हालेपछि प्रहरी नायब महानिरीक्षक कार्कीले मुख्यमन्त्री आचार्यलाई मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय राप्ती उपत्यका देउखुरीमा भेट गर्नुभएको थियो। भेटमा लुम्बिनी प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले सीमा क्षेत्रबाट हुने अवैध कारोबार, चोरी, तस्करी र राजस्व चुहावट नियन्त्रणमा प्रहरी सक्रियतापूर्वक खटिएको जानकारी दिनुभयो। उहाँले सीमा क्षेत्रमा निगरानी बढाएको र राजस्व छलेर भित्रिएका सामग्रीहरू जफत गरिएको बताउनुभयो। यसका साथै भारतबाट नेपाल गोरु भित्र्याउने र नेपाली बाटो भएर पुनः भारत पुर्याउने कार्यलाई रोक लगाइएको जानकारी गराउनुभयो।